भविष्यको लागि हो होइन। हाम्रो केही गरी अब आफ्नो आमा बुवाहरू बिरामी भयो भने त्यही ठाउँमा लानुपर्छ, त्यसको सुधारको लागि हो। त्यसको लागि चाहिँ हामीले यो आवाज उठाउनु चाहिँ हामी यहाँ दिनका दिन हामी चाहिँ घोपा क्याम्पमा डेन्टल गेटमा हामी जम्मा हुन्छौँ र आज चाहिँ हाम्रो चाहिँ यहाँदेखि चाहिँ हाम्रो चाहिँ अब यो घोपाको चाहिँ हाम्रो चाहिँ आन्दोलन चाहिँ यहाँबाट सुरु हुन्छ। सो अब यो जबसम्म हाम्रो चाहिँ यो घोपा चेन्ज हुँदैन तबसम्म चाहिँ हामीले यो आन्दोलन चाहिँ निरन्तर जारी नै राख्छौँ। हामीले छोड्दै छोड्दैनौँ। अरूहरूको जस्तो एनर्जी लो होला होइन, हाम्रो त्यस्तो छैन। हाम्रो युवाहरू हो, हाम्रो एनर्जी राम्रो ठाउँमा हामीले युज गर्छौँ र आफ्नो घोपा क्याम्प सुधार्नुमा चाहिँ हामी फुल प्रयास गर्छौँ।
हजुरहरूको संस्था चाहिँ हिमाल नेपाल।
हामी नेपाल हो,
हजुर, हिमाल। अनि कहाँबाट आउनुभयो हजुरहरू?
हामीहरू चाहिँ काठमाडौँबाट आएको हो।
काठमाडौँबाट आउनुभयो। अब भोलिको तपाईँहरूको कार्यक्रम के छ फेरि?
भोलिको कार्यक्रम चाहिँ तपाईँको अब हाम्रो चाहिँ डेन्टल गेटमा हामी जहिले पनि दिनका दिन जम्मा हुन्छौँ, जबसम्म कि हाम्रो माग पुरा हुँदैन तबसम्म चाहिँ हामी त्यहाँ हुन्छौँ, जबसम्म हाम्रो बिपी सुध्रिँदैन तबसम्म हुन्छौँ हामीहरू।
कतिजना ग्रुपमा आउनुभयो तपाईँहरू?
हामीहरू यहाँ धरानको च्याप्टरमा चाहिँ लगभग तपाईँको 100 जना जति छौँ। अनि हाम्रो यहाँ चाहिँ अहिले हाम्रो काठमाडौँबाट टिम मिलाउने टिमहरू चाहिँ लगभग हामी 3 जना 4 जना आएको छौँ। अल टोटल गरेर 5 जना आएको छौँ हामी काठमाडौँबाट चाहिँ। आफ्नो यहाँ धरानको च्याप्टरलाई चाहिँ धरानले चाहिँ के भनेको थियो भने हाम्रोमा धेरै गाह्रो भइसक्यो होइन, धरानमा केही गरिदिनु पर्यो होइन, अरू कसैले बुझेन, हामीले बुझ्नु पर्ने भयो, कसले आवाज उठाइदिनु पर्ने भयो युवाहरूको तर्फबाट पनि भन्ने हिसाबले चाहिँ खासमा चाहिँ हामी यहाँ आएको हो। टोटल गरेर 5 जना।
तपाईँहरूको आवाज सुन्छ भन्ने ग्यारेन्टी के छ?
आवाज सुन्छ भन्ने अब बहिरा छ भन्ने भिन्दै कुरा हो होइन। अब तपाईँको नत्र त अब मान्छे नै हो भने त कान राम्रो छ भने त सुन्छ होला उहाँहरूले होइन, देख्छ होला, बुझ्छ होला होइन। नसुनेसम्म झकझगाएर भए नि सुनाएर भन्ने हल्लाएर भए पनि हामीले कसरी हुन्छ हाम्रो आवाज चाहिँ ठाउँमा हामी पुऱ्याउँछौँ।
अब यो बीपी कोइराला भनेको राजनीतिसँग सम्बन्ध भएको कुरो हो।
हजुर
यसभन्दा अगाडि पनि यहाँ पटक पटक आन्दोलन भएको थियो, त्यो सुनवाई भएको छैन।
हजुर हजुर,
अब यहाँनिर विभिन्न भ्रष्टाचार भएको छ, प्रमाणहरू खोजिएको छ, तपाईँको अख्तियारले यहाँनिर छापा मारेको छ, तर पनि केही पनि गर्न सकेको छैन। अब तपाईँहरूको आवाज सुनिन्छ भन्ने त अब केही त्यस्तो केही पनि देखिँदैन।
राइट राइट राइट।
त्यो तपाईँहरूको के दम छ त्यस्तो?
हाम्रो अब यस्तो छ, हाम्रो युवाको दम हो, एउटा कमन मान्छेको दम हो। हामी यस्तो एभरेज मान्छेहरू, हाम्रो पोलिटिकल केही लिङ्क छैन हाम्रो होइन, तपाईँको राजनीतिक हाम्रो केही पनि लिङ्कै छैन होइन।
हजुर
तर हामीहरू सबैजना यसरी युवाहरू जम्मा भयो भने त हामी त पावरफुल हुन्छौँ नि त।
हजुर।
एउटा साधारण मान्छेको पावर हो कि यो चाहिँ तपाईँको, हामीले त्यो देखाउनु खोजेको।
अब यहाँनिर पोलिटिकल पावर र नन पोलिटिकल पावरको कुरा आयो नि त, तपाईँहरूसँग पोलिटिकल कनेक्सन छैन भन्ने कुरा आयो।
हजुर हजुर हजुर,
अब नेपालमा चाहिँ अब हरेक कुरा चाहिँ पोलिटिकलसँग जोडिएको हुन्छ क्या, त्यही कारणले गर्दाखेरि नि बीपी कोइराला ध्वस्त हुनुको कारण पनि पोलिटिकलको कारणै हो, त्यही कारण ध्वस्त भएर छ।
अब हजुर हजुर
तर तपाईँहरूको जस्तो सचेत व्यक्तिहरू आइरहनु भएको छ, तथापि धराने जनताले नगरेको भन्ने चाहिँ होइन, फेरि धराने जनताले नै गरिएको छ, तथापि यो पोलिटिकलकै कारणले गर्दाखेरि धराने जनताको कुरो सुनिएको छैन क्या यहाँनिर।
हजुर, हजुर, राइट राइट राइट। अब यस्तो हुन्छ क्या हजुरको, हरेक कुरामा हाम्रो पोलिटिक्स जोडेको हुन्छ। हेर्नुहोस् है, अब यहाँ धरानमा पनि तपाईँको अब यो हस्पिटलमा धेरै राजनीतिकरण भएर नै खासमा तपाईँको बिग्रेको, तलदेखि निम्न स्तरको तपाईँको कर्मचारीदेखि लिएर माथिल्लो तहसम्म तपाईँको यो सबै राजनीतिकरण गरेर।
हो हो हो
तर एकचोटिको लागि राजनीतिक पार्टीहरूले के सोच्नु पर्यो भने आफ्नो पार्टीको झन्डा माथि बसेर सोच्नु पर्यो होइन, आफ्नो धरानको लागि भनेर सोच्नु पर्यो नि त।
हो हो
अनि तब त आफ्नो बन्छ त। अब यही राजनीतिक पार्टीहरूको म साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँ बिरामी भने तपाईँ कहाँ जानुहुन्छ? त्यही हस्पिटल जानुहुन्छ, त्यही बेडमा बस्नुहुन्छ होइन।
हो
आखिर बेड त तपाईँको छैन, लास्टमा गएर तपाईँ भुइँमै बस्नुहुन्छ। अब त्यो रातिको समयमा तपाईँ 2 बजे गाह्रो पऱ्यो भने तपाईँले आफ्नो नेतालाई त फोन गर्नु सक्नुहुँदैन, कसलाई फोन गर्नु सक्नुहुन्छ होइन।
पक्का पनि।
तपाईँले एउटा सक्ने भनेको आफ्नै डक्टरसँग झगडा गर्ने हो, भोलि बिहान उठेर तपाईँले बल्ल आफ्नो राजनीतिक दबाब दिनु सक्ने हो, तर त्यसले काम गर्दैन, मान्छे त मरिसकेको हुन्छ नि त। त्यही भएर म चाहिँ हरेक पोलिटिकल पार्टीलाई पनि के भन्छु भने उहाँहरूलाई चाहिँ साथीभाइहरूलाई, दाजुभाइहरू, अङ्कलहरू सबैजनालाई चाहिँ के भन्छु भने एकचोटि धरानको लागि र एकचोटि आफ्नो लागि चाहिँ एकचोटि उभिएर चाहिँ र आफू आफ्नो पार्टीको झन्डाभन्दा माथि बसेर नेपाली भएर धराने भएर सोच्नुहोस् भनेर चाहिँ म एकचोटि उहाँहरूलाई चाहिँ सजेसन दिन्छु।
धरानबाट विभिन्न किसिमका सरकारी कार्यालयले यसअघि सरिसकेका छन्।
हजुर
धरानमा एउटी मात्र साग भनेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान मात्र हो र धराने जनताहरूले पनि यसलाई कसरी जोगाउनुपर्छ भन्ने लागि परेको छ, तथापि राजनीतिसँग जोडिएकै कुरो हो।
हजुर हजुर।
अब तपाईँले धराने जनताहरू र धरानमा रहेको सङ्घ संस्थाहरूसँग कसरी समन्वय गर्नुभएको छ?
अब यस्तो छ, हामीले सबैजनासँग अब हामीले सुरुमा हाम्रो यो एउटा सुरुमा एउटा सानो छिल्को हो यो होइन।
हजुर
यसपछि हामीले अब सबै यहाँको राजनीतिक दलदेखि लिएर सबैजनासँग हामी युवा, किन हामी युवाहरू हाम्रो देशको, हामी यो देशको होइन र हामीलाई छुटाउनु मिल्छ र?
हजुर हजुर
हाम्रो आवाजमा के, हाम्रो आवाजमा दम छैन कि, हाम्रो आवाज हाम्रो एक्सपिरियन्स नभएर हामीलाई हेपिएको हो कि होइन? किन हामी सचेत नागरिकहरू पनि धेरै छौँ नि त यहाँ नेपालमा, सचेत युवाहरू पनि धेरै छौँ नि त। सो त्यही भएर चाहिँ हामीले पनि आफ्नो, हामी पनि सचेत छौँ यो कुरामा, हामीलाई पनि आफ्नो आमा बाउहरू जोगाउनु मन छ होइन।
हजुर
त्यही भएर चाहिँ हामीले सबै यो हामीले भोलिदेखि हाम्रो टिमहरू गएर डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा आमा समूहदेखि लिएर यातायात सङ्घदेखि लिएर सबैजना, यो त किन सबैजनाको समस्या हो नि त, युवाहरूको मात्र समस्या होइन नि त, यो त होल एन्टायर धरानको समस्या हो।
हजुर हजुर।
त्यही भएर हामी सबैजनालाई गएर चाहिँ यो कुराहरू हामीले गर्नु थाल्छौँ हामीले भोलिदेखि नै।
तपाईँको मूल्याङ्कन गरिदिनुहोस् कि धराने जनताले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले नटेरेको हो त?
यो नटेरेको होइन कि यो हेपेको हेपेको, यो सिधै तपाईँहरूलाई धरानीहरू चुप्प लाएर बसेर आफूले सहेर होइन, यिनीहरूले हामीलाई बाहिरबाट पैसा आइहाल्छ, हरेक घरमा एउटा लाउरे छँदैछ, हामीलाई भयो भने हामी विराटनगर पुगिहाल्छौँ भनेर सोचेर चाहिँ हो होइन।
हेपिएको हो। हजुर हजुर
त्यही भएर तपाईँलाई बीपीकेआरएचएसले चाहिँ जुन चाहिँ एडमिनिस्ट्रेसनको टिम छ, जसले जसले चाहिँ यो लापरवाहीहरू गरेछ, उनीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ धराने जनतालाई चाहिँ हेपेको भन्छ यसलाई चाहिँ, बुझ्नुभयो होइन।
हेपिएको। हजुर हजुर।
त्यो हेपालाई चाहिँ अब हामीले अब छोड्नु पर्यो, त्यो हेपालाई चाहिँ हामीले हामीलाई हेप्ने भनेर हामी उठ्नु पर्यो र धरानको मान्छे भएर धराने जस्तो गरेर बोल्नु सक्नु पर्यो क्या हामीहरू पनि, अनि तब मात्र परिवर्तन आउँछ।
नाम भनिदिनुहोस् तपाईँको।
मेरो सुदन गुरुङ हजुर, सुदन गुरुङ।
सुजन। मित्रहरू, यति बेला धरानको भानुचोकको अवस्था हो यो। धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको अनियमितता, भ्रष्टाचारले गाँजिएको अवस्थामा धराने जनतालाई नटेरिएको, धराने जनतालाई हेपिएको भनेर यहाँ काठमाडौँबाट एक समूह आइसकेको छ र धराने जनताको साखमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रहेको विकृति अनियमिततालाई भण्डाफोर गर्न र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई बचाउनको लागि भनेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान घोपा बचाउ अभियानको लागि काठमाडौँबाट एक टोली आएको छ भने धरानमा रहेका धराने जनताहरूले पनि यस टोलीलाई साथ दिनको लागि यहाँ जमघट भइरहेको छ। आजको दिनदेखि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको डेन्टलको गेट अगाडि नियमित रूपमा धरना दिने भनेर चाहिँ धरानको भानुचोकमा अहिले बेला भइरहेको छ। र भर्खरै मात्र हामीलाई यस समूहले भनिसक्नु भएको छ कि धराने जनताले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले हेपिएको भन्ने कुरा भएको छ भने अर्को कुरा भनेको धराने जनताहरूलाई पैसा छ, धराने जनताहरू पैसा भएको कारणले गर्दाखेरि भोलिको दिनमा धरानमा मात्र नभएर अथवा धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान कथम कदाचित कतै गए तापनि पैसा छँदैछ, त्यो पैसाको कारणले गर्दाखेरि हामी जतासुकै जुनसुकै ठाउँमा गएर पनि उपचार गर्न सक्छौँ भन्ने मनसाय रहेको र यस्तो सोचाइरहेको कारणले गर्दाखेरि नै धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान आजको अवस्थामा पुगेको र यसले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान नै जोखिमपूर्ण र यो कहीँ कतै केही हुन सक्ने भएको कारणले गर्दा यसलाई बचाएर राख्नुपर्छ भन्ने उद्देश्यले यहाँ ठुलो जमघट भइरहेको छ। र भोलिको दिनदेखि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको गेटमा दैनिक रूपमा धरना दिने, जबसम्म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सुध्रिँदैन तबसम्म युवा जोस जागर भएको शक्तिहरूले त्यहाँ धरना दिने भनेर आजको मितिबाट प्रत्येक व्यक्ति एक घर एक परिवार एक घर एक व्यक्तिको दरले यहाँनिर आह्वान गरिएको छ। दर्शकहरू, घोपा बचाउ अभियान भनेर हामी नेपाल भन्ने समूहले अहिले अभियान थालिएको छ। जसअनुसार क्याम्पगेट जाउँ घोपा बचाउँ हरेक दिन 4 बजेदेखि भनेर उर्दी जारी गरेको छ र एक घर एकजनाको दरले आह्वान पनि गरिसक्नु भएको छ घोपा बचाउँ अभियानबाट। दर्शक मित्रहरू, हामी नेपाल भन्ने समूहले घोपा क्याम्प घेराउ गर्नको कारणहरू पनि उहाँहरूले उल्लेख गर्नुभएको छ। जम्मा यहाँ 11वटा बुँदा उल्लेख गरेको छ। 11वटा बुँदामा हाम्रा समस्याहरू भनिएको छ। इमर्जेन्सीमा बिरामीले बेड नपाएर भुइँमा उपचार भइरहेको, अपरेसनका लागि बिरामीले महिनौ कुर्नुपर्ने, कुर्दा कुर्दै बिरामीको ज्यान नै खतरामा रहेको, सिटी स्क्यान ल्याब टेस्ट गर्न अनावश्यक ढिलो समय दिई रिपोर्टको लागि हप्तौँ कुर्नु परिरहेको, अव्यवस्थित व्यवस्थापनले गर्दा जता पनि लाइन बस्नुपर्ने बाध्यता रहेको, कमिसनको चक्करमा गुणस्तरहीन सामान खरिद गरी जनताको जीवन धरपमा पार्ने काम गरिएको, एमआरआई जस्तो अत्यावश्यक मेसिन नहुँदा विराटनगर लगायत अन्यत्रको अस्पतालमा धाउनु परी बिरामीको समय र पैसा अनावश्यक खर्च गराइएको, प्रशासन तहदेखि माथिल्लो तहसम्मको भ्रष्टाचार र राजनीतिकरण भएको, उचित फोहोर विसर्जन प्रणाली नभएको कारणले समग्र धरानवासीको स्वास्थ्यमा खेलबाड गरेको, अस्पतालको फार्मेसीमा औषधि नहुँदा बिरामीहरू बाहिरबाट महँगो शुल्कमा औषधि किन्नुपर्ने बाध्यता रहेको, आइसियु बेड नपाउँदा धेरैले आफ्नो परिवारको सदस्य गुमाउनु पर्ने अवस्था रहेको, कर्मचारी तहदेखि उच्च कार्यकारी निकायसम्म भर्ती गर्दा उचित दिशानिर्देशहरू पालना नगरेको र अति राजनीति घुसाएको भनेर उहाँहरूले समस्या समेत दर्शाएको छ। ती समस्याहरूको कारण अहिले घोपा क्याम्प जर्जर र जीर्ण अवस्थामा गएको भनेर घोपा बचाउने अभियानमा हामी नेपाल काठमाडौँबाट थालिएको छ भने यसमा साथ दिनको लागि धराने जनताहरू पनि लागि परेका छन्। यहाँ ठुलो जमघट भइरहेको छ। दर्शक मित्रहरू, हरेक कुरामा हामी समस्या मात्रै देखाउने गर्छौँ, तथापि हामी नेपालले देखाएको समस्यालाई समाधान कसरी गर्ने भनेर उहाँहरूले समाधान पनि राखिएको छ। माथिका समस्याहरू पुरा गर्नको लागि आवश्यक सम्बोधन तुरुन्त गरियोस्। विगत लामो समयदेखि भइरहेको बेथिति बारेमा उच्च स्तरीय छानबिन आयोग गठन गरी दोषी कर्मचारी तथा पदाधिकारीमाथि कारवाही गरियोस्। वैकुण्ठ अर्यालको नेतृत्वमा तयार गरिएको समस्या पहिचान तथा छानबिन कार्यदलको प्रतिवेदन तुरुन्त लागू गरियोस्। खरिद तथा टेन्डर प्रक्रिया पारदर्शी ढङ्गले गरी सम्पूर्ण विवरण वेबसाइटमा राख्ने व्यवस्था गरियोस्। अन्यथा जिम्मेवारी लिएर बसेका पदाधिकारीहरू समस्या समाधान गर्न नसक्ने भए राजीनामा दिएर मार्ग प्रशस्त गरियोस् भनेर हामी नेपाल समूहले यसरी समाधानको उपायहरू पनि निकालिएको छ। समस्या मात्र थोपरिएको होइन कि समस्या कसरी समाधान गर्ने भन्ने पनि उहाँहरूले अगाडि सारिएको छ। त्यसैगरी उहाँहरूले आफ्नो पर्चामा उल्लेख गरिए अनुसार घोपाको वर्तमान काली लाग्दो व्यवस्थाले हामी सबै धरानीहरू पीडित छौँ। कतिले आफ्नो आफन्तजन गुमाएका छौँ भने कतिले कुव्यवस्थापनका कारणले हरेक दिन दुःख पाएका छौँ। आउनुहोस्, हामी सबै एकजुट भएर हाम्रो घोपा क्याम्प सुधारको लागि कोसिस गरौँ। एक घर एक धराने जम्मा भई घोपा बचाउँ अभियान लक्ष्य प्राप्ति नभएसम्म निरन्तर आन्दोलनमा सहभागी भयौँ। आउने पुस्ताको लागि, घोपाको लागि, धरानको लागि जागौँ भनेर उहाँहरूले आफ्नो पर्चामा यसरी अभियानहरू हरेक व्यक्तिलाई सचेत गराएको छ, हरेक धराने जनतालाई सचेत गराइएको छ। हामी देख्न सक्छौँ यहाँनिर युवा पुस्ताहरू मात्र अगाडि बढिएको छ। पक्कै पनि अबको समय भनेको युवा पिँढीको समय हो। युवा पिँढीले मात्र देशको समस्या समाधान गर्न सक्छ भने लाखौँ युवाहरू भने अहिले खाडीको तातो घाममा लागि परेको छ, खाडीको तातो घाममा रोजगारको लागि कुदिरहेको छ। तथापि यहाँ रहेका युवाहरू अब भएको पूर्वाधार भएको संरचनाहरूलाई संरक्षण गर्नुपर्छ भनेर पनि लागि परेको छ। हामी देख्न सक्छौँ युवा जमातहरू हेर्नुहोस्, पक्कै पनि युवा जमातहरू लागिरहेको छ। भएको संरचनाहरूलाई, भएको व्यवस्थाहरूलाई अझ व्यवस्थित गर्नुपर्छ भन्ने सचेतताका साथ लागि परेको छ। यसका लागि धराने जनताहरूले उहाँहरूलाई साथ दिनुपर्ने हुन्छ। तथापि धराने जनताले गोपा क्याम्प लगायत यहाँ रहेका विभिन्न संरचनाको विरुद्धमा नलागेको भने पक्कै पनि होइन। तथापि अघि एकजना हामी नेपालका अभियन्ताले भने जस्तै पक्कै पनि धरानी जनताले हेपिएको छ। धरानी जनतालाई हेपिएको कारणले गर्दाखेरि नै आज यो अवस्था पुगेको छ भने यहाँ हरेक कुरामा राजनीतिकरण गरिएको छ र राजनीतिकरण गरेको कारणले गर्दाखेरि पनि धरानमा रहेको विभिन्न संरचनाहरू आज धरानबाट सारिएर लाने क्रम जारी छ। अन्त्यमा यो धरानमा रहेको एकमात्र संरचना बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि भोलिको दिनमा स्थानान्तर भएको खण्डमा पक्कै पनि धरानमा रहेको संरचनाको कालीलाग्दो अवस्था र धरानको भविष्य अन्धकार हुनेछ।
त्यत्रो तपाईँ त्यहाँ बेडमा जानुहोस्, त्यहाँ इमर्जेन्सीमा जानुहोस्, इमर्जेन्सीमा जाँदाखेरि तपाईँको बेड छैन त्यहाँ, उपचार कहाँ गर्ने? राइट? गर्ने कोही पनि छैन, गर्ने कोही पनि छैन। कतिजना त्यहाँ धाउनु, कति ढोक्नु, ढोक्दा ढोक्दा टाउकोमा कालो बसिसक्यो, केही पनि बुझ्दैन होइन, केही पनि बुझ्दैन। Now it's our responsibility. हामी युवाहरूको रेस्पोन्सिबिलिटी हो। It's time to change, change the system, change the people, change Gopha Camp for good. म काठमाडौँबाट आएको मान्छे, मलाई त्यहाँ घोपा क्याम्पमा गएर मलाई चित्त बुझ्दैन, मलाई चित्त बुझ्दैन। किन चित्त बुझ्दैन भने किन मैले देखेँ कि एउटा धरानको एउटा आमा त्यहाँ भुइँमा बसेर मर्न आँटिरहेको थियो, पेट थिएन, भुइँमा एउटा मर्नु पर्दाखेरि कति लाजमर्दो कुरा हो। कति दिन तपाईँहरू हामीहरूलाई पर्छ, त्यो दिन आउला, त्यतिखेर हामी के गर्ने, कसलाई ढोक्ने, कसलाई भन्ने, कति घोक्रो सुक्ने गरी कराउने, मान्दैन। अब नमानेर हुँदैन, अब नमानेर हुँदैन, किनभने हामीले उनीहरूलाई जसरी पनि बनाउँछौँ। हामीहरू नयाँ युवा पुस्ताहरू भोटे कुकुर हो, बुझ्नुभयो? हामी किन भोटे कुकुर हो भने किन हामीले एकचोटि टोकेपछि कि त रगत निकाल्छौँ कि त मासु निकाल्छौँ। अब हाम्रो युवा जेनेरेसनले, हामी जस्तो पढे लेखेका मान्छेहरूले अब यो घोपालाई हामीले यस्तो बनाउनु दिनु हुँदैन। उनीहरूको भ्रष्टाचार देख्दा देख्दा घाँटी दुखिसक्यो हौ भन्दा भन्दा। दिक्क लागेको कि छैन तपाईँहरूलाई? भन्नु दिक्क लागेको कि छैन? दिक्क लागेको कि छैन? रिस उठ्ने होइन। आफ्नो आमा त्यहाँ बेड नपाउँदाखेरि लड्दाखेरि, आइसियु नपाउँदाखेरि मर्दाखेरि मैले आफ्नै हातले यो तपाईँ ज्याकेट देख्नु भएको छ नि यहाँ होइन, यहाँ रगत लागेको छ, रगत। एकजना बहिनी 19 वर्षको बहिनीको रगत हो यो। यो ज्याकेटमा जबसम्म धुन्न तबसम्म यो घोपा सुध्रिन्छ। यो ज्याकेट यस्तो यस्तो तपाईँ आफै सोच्नु छैन, तपाईँहरूको कुनै दिन एक्सिडेन्ट पर्ला, तपाईँको एकजना मात्र आमा होला, त्यो इमर्जेन्सीमा पुग्ला, भेन्टिलेटर छैन, यसरी गरेर पम्पले गरेर थिचेर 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 गर्नुपर्छ। आफ्नो छोरा रगतले लटपट भएको टाइममा एउटा आमाले कसरी यसरी गरोस्, यसरी कसरी गरोस्? कति आँसु बग्छ होला त्यो आमाको, कति चित्त दुख्छ होला, राइट? होइन, चित्त बुझ्दैन नि त, राइट? मलाई चित्त बुझेको छैन, तपाईँलाई चित्त बुझेछ? होइन, छैन, होइन, छैन भने आजदेखि यो आन्दोलन सुरु भयो, आजदेखि यो आन्दोलन सुरु भयो। आजदेखि कसले हेपेर हेपिँदैन हामीहरू, सहेर बसिँदैन हामीहरू। जसले हेपे पनि हेप्दैन, बरु लडाउला भिडाउला मरौला, मर्नु त यत्तिकै छ रहेछ त्यो गोपा क्याम्पमा, मर्नु त यत्तिकै मरिँदो रहेछ। आफ्नै आमा दाजुभाइ दिदीबहिनीहरू सबैजना मर्दो रहेछ त्यो हस्पिटलमा। गोपा क्याम्प नजाऊ मर्छ मान्छे भनेर भन्छ। हामीसँग भएको एउटै मात्र हस्पिटल हो त्यो, एउटै मात्र धरानमा भएको एउटै मात्र हस्पिटल हो त्यो। अब यो बाहेक हामीसँग के छ? भेटार छ, भेटारमा के मान्छे गएर सेवा खानु पो जान्छ मान्छे, मान्छे त त्यहाँ इमर्जेन्सीमा त जाँदैन, राइट? त्यही भेटारबाट हामी सेवा खाएर आएर लड्दाखेरि हस्पिटल जाने त्यही ठाउँमा हो। तर हामीलाई हेप्ने छ,
नभएसम्म निरन्तर आन्दोलनमा सहभागी बनाऊ। आउने पुस्ताको लागि, घोपाको लागि, धरानको लागि। जागौ जागौ जागौ। घोपाको वर्तमान कहाली लाग्दो अवस्थाले हामी सबै धरानेहरू पीडित छौँ। कतिले आफ्नो आफन्तजन गुमाएका छौँ भने कतिले कुव्यवस्थापनका कारणले हरेक दिन दुःख पाएका छौँ। आउनुहोस्, हामी सबै एकजुट भएर हाम्रो घोपा क्याम्प सुधारको लागि कोसिस गरौँ। एक घर एक धराने जन्म भई निरन्तर आन्दोलनमा सहभागी बनाऊ। आउने पुस्ताको लागि, घोपाको लागि, जागौँ जागौँ जागौँ। घोपाको वर्तमान कहाली लाग्दो अवस्थाले हामी सबै धरानेहरू पीडित छौँ। कतिले
ओके, नमस्ते सबैजनालाई। मलाई थाहा छ तपाईँहरू धेरै थाक्नु भएको छ होला, धेरै त्यहाँदेखि यहाँसम्म आउनुभयो है, आफ्नो खुट्टा पनि दुखेको होला। हाम्रो भलिन्टियर्सहरूले पानीहरू बाँड्नुहुन्छ हजुरहरूलाई, खुट्टा मात्रै मालिस गर्न सक्दिनँ होला सायद है, पानीसँग चाहिँ हामीले दिन सक्छौँ। हामीले अब तपाईँ यसरी आन्दोलनमा हिँड्न सक्नुहुन्छ नि, त्यही भएर हामी हिँडेको सक्नुहुन्छ, भोलि आउनु न त्यसो भए तपाईँ भोलि आउनु। हानेर मात्रै आन्दोलन हुँदो रहेछ, तर यो एउटा सभ्य।